नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामीसँग प्रेमबहादुर थापा हुनुहुन्छ, सार्वजनिक यातायात सुधार अभियन्ता भनेर उहाँलाई हामीले चिन्छौँ। विगत लामो समयदेखि विभिन्न विषयवस्तुमा उहाँ बोल्दै आउनुभएको छ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
के गर्दै हुनुहुन्छ प्रेमबहादुर थापाजी तपाईँ?
मैले तपाईँको र मेरो कुरा हुँदा म बिजुली बजारमा थिएँ, त्यहाँ ट्याक्सी
होइन, तपाईँको आज भोलिको दैनिकी कसरी बिताइरहेको?
होइन, आजको दैनिक चाहिँ यो हिजो र आज चाहिँ यो मिन भवनमा यो ट्याक्सीले आन्दोलन गरेको छ यातायात व्यवस्था विभाग अगाडि, त्यहाँ हेर्न आएको थिएँ, त्यहाँ बुझ्न आएको थिएँ। र त्यो सँगै अरू कुरालाई पनि कहाँ कहाँ चाहिँ सरकारले लकडाउन गरेको छ, कहाँ कहाँ तब चाहिँ धेरै पसलहरू खुलेका छन्, कहाँ पसल खुलेको छैन, कहाँ बढी मान्छे जम्मा भएको छन्, कहाँ जम्मा भएको छैन। सरकारले एउटा कोरोनालाई नियन्त्रण गर्नको लागि लकडाउन गरेको छ, त्यो लकडाउन चाहिँ सरकारले गरेको लकडाउन पालना भएको छ कि छैन, होइन? सरकारले गरेको लकडाउन यो कोरोना नफैलोस् भनेर गरेको लकडाउन हो। यो कोरोना चाहिँ फैल्यो भने भोलि त चाहिँ एउटा सरकारलाई पनि कोरोना नियन्त्रण गर्न गाह्रो हुन्छ, हामी जनता पनि हामी मर्छौँ, होइन? त्यसले गर्दा यसमा हामी सबै जनताहरू पनि जिम्मेवारी बन्नुपर्छ, राज्य पनि जिम्मेवारी बन्नुपर्छ र यो कोरोना नियन्त्रण गर्न चाहिँ हामीले सरकारलाई पनि सहयोग गर्नुपर्छ र सरकारले पनि एउटा कति चाँडो यो कोरोना नियन्त्रण गर्न सकिन्छ र जनता बचाउन सकिन्छ भने राज्य पनि जिम्मेवारी भएर सोध्नुपर्छ र त्यो जिम्मेवारी राज्यले गरेको निर्णय कार्यान्वयन भएको छ कि छैन र जनता पनि तपाईँ किन कोरोनाबाट कतिको चाहिँ पालन भएको छ कि छैन भनेर आफ्नो अब खुट्टाले भ्याएसँग कतिसम्म भ्याउँछु दिनमा त्यति।
त्यो हेरेर बोलेर मात्रै हुन्छ त, के काम गर्नु पर्दैन?
अब दुईवटै कुरा हुन्छ। कुनै हामी जुन हामी आमाको पेटबाट हामी जब 9 महिना बसेर जब भुइँमा जन्मिन्छौँ, जन्मिएपछि तपाईँको चाहिँ कुनैले चाहिँ जन्मिने बित्तिकै कति राजनीति गरौँला, धन कमाउँला, ठुलो मान्छे बनाउला भन्ने सोच्या हुन्छन्। कतिले चाहिँ के भन्दा हामी जन्म्यौँ फेरि मर्ने नै हो, बाँचुन्जेल तपाईँको के को लोभ गर्ने, तपाईँको बाँचुन्जेल यो चाहिँ केलाई धेरै सम्पत्तिको पछाडि दौडिने र बाँचुन्जेल आफ्नो जे छ त्यही खाउँ र अलिकति केही आफूले सकिन्छ भने समाजमा केही सुधार कार्यक्रम, सुधार काम गरेर जाउँ, भोलि मर्दाखेरि सम्पत्ति जाने होइन, गरेको काम चाहिँ जाने हो भन्ने सोचाइ हुन्छ, त्यो आफ्नो विचार हुन्छ। त्यसले गर्दा म चाहिँ अब यो पैसा चाहिँ ठुलो हो जस्तो लाग्दैन मलाई।
त्यही भएर अब भनौँ यसो सामाजिक काममा हिँड्नु भयो।
त्यो पनि मैले गरेको काम ठुलो होइन नि, मैले गरेको काम धेरै राष्ट्रलाई फाइदा, जनतालाई फाइदा छैन नि त। त्यो त एउटा कुरो गर्नु राष्ट्रले गर्नु।
अब यो तपाईँले यो बजारमा निस्किराख्दाखेरि लकडाउनलाई चाहिँ कस्तो अवस्थामा भेट्नुभयो त, कस्तो भेट्नुभयो? लकडाउनको परिपालना, सरकारले दिएको निर्देशन कतिको पालना भएको रहेछ?
जुन उद्योग व्यवसाय महासङ्घले सरकारलाई हामीले एकदमै सरकारको लकडाउन पालना गरेर हामी पसल चलाउँछौँ र हामीले सरकारको निर्णय हामी मान्छौँ र कोरोनाबाट हामी पनि बच्छौँ र सामान किन्न आउने ग्राहकलाई वा सामान किन्न आउने जनतालाई हामी बचाउँछौँ र राज्यको निर्णय हामी पालना गरेर गर्छौँ र हामी राज्यको निर्णयलाई मान्छौँ भनेर जुन तरिकाबाट सम्झौता गरेर पसल खोलेको थियो उद्योग व्यवसाय महासङ्घले, त्यो ठ्याक्कै छैन। उद्योग व्यवसाय महासङ्घको देखाउने दाँत र चपाउने दाँत दुइटा रहेछ। अहिले तपाईँको चाहिँ उद्योग व्यवसाय महासङ्घको नेताहरू जुन सरकारसँग सम्झौता गर्नुभएको थियो, उनीहरू अहिले बजारमा आउनुभयो भने त्यो पसलमा हेर्नुभयो भने उनीहरू पनि छक पर्नुहुन्छ। किन भन्दाखेरि तपाईँ चाहिँ यहाँ सामान किन्ने मान्छेले पनि कोरोना लाग्छ भनेर एउटा सरकारले गरेको मापदण्ड पालन गरेको छैन, सामान बेच्ने मान्छेले पनि गरेको छैन। जनता पनि तपाईँ चाहिँ यो लकडाउन हटिसक्यो, अब लकडाउनै छैन, यो कोरोना भने केही पनि होइन, यो कोरोनाले हामीलाई केही पनि गर्दैन भनेर जनता पनि त्यो छ। र व्यापारीवालाहरू पनि यही बेलामा चाहिँ कसरी अब यो 3 महिना चाहिँ हामी लकडाउन बस्यौँ, 3 महिनाको चाहिँ कमाइ कसरी चाहिँ अब अहिले फेरि कमाउने र कसरी सामानको मूल्य बढाएर उपभोक्ता ठग्ने र कसरी तब चाहिँ हामीले 3 महिनाको घाटा मेकअप गर्ने भन्ने कुरो उद्योग व्यवसायहरू महासङ्घ पनि व्यापारीहरू पनि उद्योग व्यापारीहरू सबै पसलेवालाहरू पनि लाग्नुभएको छ। र अब जनतालाई पनि तपाईँ के छ भन्दाखेरि यो सरकारको निर्णय हामीले पालन गर्नुपर्छ र कोरोनादेखि डराउनुपर्छ भन्ने अलिकति डर कम भएको हो कि जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भने पछि सरकारलाई अप्ठ्यारो पर्छ कि यो उद्योग व्यवसाय महासङ्घले चाहिँ सरकारलाई घुमाएको हो र कोरोना फैलाउने काम चाहिँ उद्योग व्यवसाय महासङ्घले गरेको हो। किन भन्दाखेरि सरकारले जेठ 32 गतेसम्म लकडाउन गरेको थियो,
लकडाउन मात्रै गरेर हुन्छ, खानु पर्दैन, भोक लाग्दैन, सामान किन्नु पर्यो, कृषिको काम गर्नु पर्यो।
खान पर्छ
तपाईँ लकडाउन मात्रै परिपालना घरभित्र बसेर कसरी बाँच्ने मान्छे?
होइन। यसलाई लकडाउन पहिला सुरुमा त हामीले के सोध्नुपर्छ भने अरू ठुल्ठुलो देशले अमेरिकाकै कुरा गरौँ, अमेरिकामा त्यहाँ लकडाउन त्यहाँको राष्ट्रपतिले भन्ने बेला नगरिदिँदाखेरि त्यहाँ 1,28,000 भन्दा मान्छेहरू मृत्यु भइसक्नुभयो। तर अब हाम्रो सरकारले त लकडाउन गर्यो नि त भन्ने बेलामा लकडाउन गरेर थोरै भने मात्र 29 जना मात्रै मृत्यु भएको छ, 13,000 मात्रै कोरोना लागेको छ भन्दा त सरकारले कसको लागि गरे भन्दा त जनताको लागि गरे हो। भन्दा अमेरिकामा त्यति धनी भए पनि के हो, त्यो मर्या जनता त फर्केर आउँदैनन्। 1,28,000 जुन कोरोना लागेर मृत्यु हुनुभयो नि त्यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो त्यहाँहरूलाई त्यो सम्पत्ति मतलब भएन। अब उहाँहरू मर्या मान्छे त फर्केर आउनुहुन्न। भनेपछि के भन्दा अमेरिकाले हेरी हाम्रो नेपाल सरकारले राम्रो काम गरे हो। अमेरिकाले भन्दा हाम्रो नेपाल सरकारले धेरै नेपाली जनतालाई लकडाउन गरेर बचाइदिया हो। हामीले पैसा कसले पैसा
तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँ लकडाउनको कुरा गर्दै हुनुहुन्छ, लकडाउन गर्नु स्वाभाविक ठिक थियो, तर हेर्नुहोस् त यो कोरोना महामारीमा जुन पूर्व तयारी बिना गरिएको लकडाउनले गर्दा होइन यातायात मजदुरहरू समस्यामा छन्, सम्पूर्ण मजदुर वर्ग समस्यामै छ। जो मजदुरी गरेर विदेशमा आफ्नो गुजारा गर्थे, भारततिरको कुरा गरौँ त्यस्तै समस्यामा। अहिले नेपालमा पनि अब त मान्छे त भोकमरीले मर्ने सम्भावना बढ्यो नि रामबहादुर।
होइन, दुईवटा कुरा छ। अब यहाँ कस्तो भने हामी नेपालीहरूले एउटालाई चाहिँ सहयोग गर्ने र राज्यको निर्णय चाहिँ पालन गर्ने हो भने, जस्तो एउटाले एउटालाई सहयोग गर्ने भने जस्तो आर्थिक कमजोर भएको मान्छेलाई धनीले चाहिँ उहाँहरूलाई केही राहत दिने होइन, व्यक्तिगत सहयोग गरिदिने र राज्यको निर्णय चाहिँ पालन गरिदिने हो भने यहाँ कोही पनि मर्दैन। तर यहाँ के भयो भन्दा धनी झन् झन् धनी हुँदै गयो, उसले कालो बजारी गर्यो होइन, 20 रुपियाँको सामान 200मा बेचिदियो। गरिबहरू त म 20 रुपियाँको सामान 200मा किन्दा त झन् गरिब भयो। भन्दा यहाँ के नेरी भयो भन्दा यहाँ त उद्योग व्यवसायहरू व्यापारीवालाहरूको कालो बजारी भयो क्या। उद्योग व्यवसायहरू मालामाल, धनी झन् धनी भयो, झन् गरिब झन् गरिब भयो। भनेपछि यसले के चाहिँ देखायो भन्ने मैले भन्न खोजेको, यो अहिले सरकारले लकडाउन गरेको कुरा राम्रो हो, तर यहाँ अहिले चाहिँ जुन सरकारले लकडाउन केही असार 1 गतेबाट खुकुलो गरेको छ, तर अहिले खुकुलो गरे पनि तब यसको फाइदा कसले लिएको छ भन्दा त धनीले मात्रै लिएको छ, गरिबले त यसको फाइदा लिन पाएको छैन। किनभने अहिले धनीले निजी प्लेट गाडीहरू जोर बिजोर भनेको छ सरकारले, खुलाम चलिरहेछ निजी प्लेट गाडीहरू, र धनीले सम्पूर्ण पसलहरू खोलेर उसले 5 रुपियाँ सामान 500मा बेचिरहेछ भन्दा अब यसलाई मार के भयो भन्दा जो मान्छे तपाईँको आर्थिक कमजोर छ, जो मान्छे तपाईँ चाहिँ बिहान बेलुका मजदुर गरेर खान्छ, त्यो मान्छेलाई मार पर्यो भन्दा म त नेपाल सरकारलाई के माग गर्छु भने, म त अब फेरि सरकारलाई भनौँ, सरकारमा जो मन्त्री बस्नुभएको छ, जो प्रधानमन्त्री बस्नुभएको छ, तपाईँहरू यो धनीको मात्रै सरकार हो, यो गरिबको चाहिँ सरकार होइन। हिजो गरिबले चाहिँ कर तिरे होइन, गरिबले चाहिँ नेपाली नागरिकता पाएको छैन, गरिब चाहिँ यो नेपालको भूमिमा जन्मेको होइन, गरिबले चाहिँ खान पर्दैन, गरिबको चाहिँ जान परिवार छैन, गरिबले चाहिँ बाँच्ने अधिकार संविधानमा लेखिएको छैन, गरिबले पनि बाँच्ने अधिकार त संविधानमा लेखिएको होला नि त। भन्दा यति तपाईँहरू नेपाल सरकारले धनीलाई चाहिँ सम्पूर्ण उद्योग व्यवसाय खोल्न दिने, जोर बिजोरको निजी प्लेटका गाडीहरू जोर बिजोर चलाउन दिने, सम्पूर्ण सरकारी अफिसहरू, ब्याङ्क, फाइनेन्स, वित्तीय संस्थाहरू कर उठाउनलाई सरकारले खोलिदिने, तर भाडाको गाडी चाहिँ चल्न नदिने।
अब भाडाको गाडीले कोरोना महामारी फैलाउँछ भन्नुहुन्छ फेरि।
एउटा कुराहरू छ। मेरो माग त किन्ने यो सम्पूर्ण के अरे उद्योग व्यवसायहरू पनि पसलहरू पनि बन्द गर्नु पर्यो, निजी प्लेटका सवारी साधन बन्द गर्नु पर्यो। होइन भने भाडाको गाडीलाई चल्न नदिएर त्यो भाडाको गाडी चलाउने चालक चाहिँ नेपाली नागरिक होइन, त्यो भाडाको गाडी किन्ने साउ चाहिँ नेपाली नागरिक होइन, त्यो भाडाको गाडी जसले किनेको छ नि त्यो साउले कि त्यो इन्डियाबाट नागरिकता ल्याएको छ त्यो मान्छेले, कि जो भाडाको गाडी चलाउँछ नि त्यो कि त्यो मान्छेले इन्डियाबाट नागरिकता ल्याएको छ, त्यसको जवाफ त अब सरकारले दिन पर्यो नि। किन यो भाडाको गाडीहरूलाई चाहिँ तब चाहिँ तिमीहरू चल्न पाउँदैन है भनेर एउटा लकडाउन गराइदिने, चाहे भाडाको गाडी हो, चाहे प्लेन होस्, चाहे चाहिँ के अरे तब चाहिँ यो फिल्म हलहरू होस्, अनि फिल्म हलहरू प्लेनहरू भाडाको गाडीहरूलाई प्रतिबन्ध लगाएर लकडाउन गराएर अरू सम्पूर्ण पसलहरू उद्योगहरू कल कारखाना खोलाइदिने अनि कोरोना फैलाइदिने, अनि त्यो प्लेन र फिल्म हल बन्द गरेर भाडाको गाडी चाहिँ बन्द गरेर कोरोना नफैलिने हो।
अब लागौँ हामी सार्वजनिक यातायाततर्फ।
कस्तो यो सरकार हो?
सार्वजनिक यातायातको क्षेत्रमा अहिले 60 लाखभन्दा बढी मजदुर अलपत्र छन्, ट्याक्सी चलाउने त्यस्तै 25,000 भन्दा बढी व्यवसायीदेखि तथा ड्राइभरहरू अलपत्र छन् होइन। हामी के खाउँ सरकार भनेर सडकमा छन्। तपाईँले चाहिँ यो आन्दोलनलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो भयो, उद्योग व्यवसायहरूसँग पैसा भयो, उनीहरूले मन्त्रीदेखि राजनीतिक पार्टीलाई पैसा दिए र अनि उहाँहरूले आफ्नो उद्योग खोल्न र आफ्नो उद्योग चलाउन सफल भए। अब यातायात व्यवसायसँग पैसा भएन, मन्त्रीलाई पैसा दिन सकेनन्, राजनीतिक दललाई पैसा दिन सकेनन्, भाडा गाडीहरू खोल्न चल्न पाएन।
अनि त्यो ड्राइभर खलासीहरू अथवा भनौँ कन्डक्टरहरू र ट्याक्सी चलाउने ड्राइभरहरूको जिम्मा त साहुले लिनुपर्ने होइन र?
अब यस्तो भयो, अब मुख्य कुरा त के भयो भन्दा साहुहरूले जहिले पनि मजदुरलाई शोषणै गर्ने हो। तपाईँको जुनसुकै क्षेत्रमा, चाहे उद्योग क्षेत्रमा हो, चाहे यातायात क्षेत्रमा हो, चाहे होटेल क्षेत्रमा हो, चाहे चाहिँ प्लेन क्षेत्रमा हो, चाहे फिल्म हल, हरेक क्षेत्रमा यो साहुहरू मजदुरको रगत चुसेर, मजदुरको रगत पसिना खाएर, मजदुरलाई तपाईँले थोरै तलब दिएर, राज्यलाई कर नतिरेर र आफू धनी बनाएर आफू बुद्धिजीवी र सुकिला मुकिला भएर हिँड्ने। तपाईँको अहिले सबभन्दा यो उद्योग व्यवसायको सम्पत्ति छानबिन गर्ने हो भने यहाँले करै तिरेको छैन। यो उद्योग व्यवसायहरूले मजदुरलाई तलबै दिएको छैन, तर यिनीहरू नै ठुला छन्, यिनीहरू नै बुद्धिजीवी छन्, यिनीहरू नै सुकिला मुकिला छन्, यिनीहरू नै धनी छन्। तर मजदुरलाई के गरे भने यहाँहरूले हरेक क्षेत्रमा, मैले यातायात क्षेत्रमा मात्रै कुरा गर्दिनँ, हरेक क्षेत्रको मजदुरलाई उनीहरूलाई बिहान 9 बजेबाट बेलुका 6 बजीसम्म 7 बजीसम्म काम लगाए र उनीहरूलाई तपाईँको उनीहरूको पेन्सन पनि काट भएन, सञ्चय कोष पनि भएन, भत्ताहरू पनि केही पनि भएन। काम गरेको दिनको जेला पाए, काम नगरेको दिनको जेला पाएनन्, बिरामी भएको बेला पनि जेला पाएनन्। तर अब उनीहरूले के छ भन्दा बल छन्जेल काम गरे, कुनैको कम्पनीमा, कुनैको संस्थामा वा कुनैको गाडीमा चालक भए, कुनैले प्लेन चलाए, पाइलट बनाए, कुनै पाइलट भए, कुनै चालक भए, कुनै कुनै कम्पनीमा मजदुर गरे, कुनै सङ्घ संस्थामा जागिर खाए। तर उनीहरूको बुद्धि पनि यो धनीले लिए, बुद्धि पनि धनीले कसरी लिए भन्दा त्यो हामी एउटा सिधा साथी, हामी जो गरिब हुन्छौँ हामीले ढाँट्न जान्दैनौँ, हामीले काममा पनि अल्छी गर्दैनौँ, किन हामीले काम पनि गर्नुपर्छ, सधैँ कुरा बोल्नुपर्छ, हाम्रो इमान्दारी हामीले छोड्नुहुन्न भन्ने हामी गरिब मान्छेको, हामी सिधा साधी मान्छेको त्यो हाम्रो मनमा रहन्छ। तर धनीले के सोध्दो रहेछ भने हामी जस्तो सिधा साधी मान्छेहरूलाई तब चाहिँ दलाएर हाम्रो बलहरूको फाइदा लिएर, हाम्रो बुद्धिको चाहिँ फाइदा लिएर ऊ जहिले पनि सुख चाहिँ धनी हुने, हामीलाई त घोटाको घोटै गर्ने, हाम्रो रगत पसिना त धनीले खाएको खाइ गर्ने। अनि अप्ठ्यारो परेको बेलामा हामी मजदुरलाई न साहुले सहयोग गर्ने, न राज्यले सहयोग गर्ने, न हामी मजदुरसँग कमाएर राखेको पैसा ब्याङ्कमा हुन्छ भन्दा हामी त बिहान कमायो बेलुका खायो, आफ्नो गुजारा चलाउने मान्छे।
अब के गर्ने त? यातायात खोल्नुपर्छ भन्ने तपाईँको माग।
मेरो माग त नेपाल सरकारलाई कि तुरुन्तै यो सबै लकडाउन गरिदिनुहोस्, कोरोना फैलिरहेछ होइन। यो हिजोको तपाईँ चाहिँ चैत 11 गते तपाईँको कोरोना नफैलेको बेला तपाईँले लकडाउन गर्नुभयो। म सरकार भन्छु प्रधानमन्त्रीलाई, म हिजो चैत 11 गते कोरोना फैलाएको थिएन, उहाँले लकडाउन गर्नुभयो। तर अब अहिले कोरोना फैलेको छ, मान्छे पनि मृत्यु भएको छ, तर यो बेलामा लकडाउन खुला गरेर नेपाली जनता मार्ने अधिकार 2072 सालको संविधानमा लेखेको छैन। कि तुरुन्त लकडाउन गरिदिनुहोस्। अब यो 13,000 14,000 जति अहिले कोरोना लागेको छ त्योभन्दा बढ्न नदिनुहोस् होइन। अहिले जति 29 जना मृत्यु भएको छ त्योभन्दा पनि बढी मर्न नदिनुहोस्। सबै यो पसलहरू, यो उद्योगहरू, यो निजी प्लेयर गाडीहरू सबै बन्द गरिदिनुहोस्। अब तपाईँ दह्रो भएर उभिनुहोस् होइन। अब उद्योग व्यवसायको अगाडि मात्रै तपाईँ प्रधानमन्त्री लम्पसार पर्ने हो र यो धनीको मात्रै प्रधानमन्त्री हो भने तपाईँले यो यातायात क्षेत्र, प्लेनहरू, यो के अरे यो चाहिँ फिल्म हलहरू तपाईँले रोकेर राख्न मिल्दैन। नेपालको संविधानले तपाईँको चाहिँ धनीलाई एउटा कानुन, गरिबलाई एउटा कानुन बनाएको छैन। किन नेपालको संविधानले कानुन बराबरी हो। किन यदि लकडाउन हुनु पर्यो सबै क्षेत्र हुन पर्यो, कि खुला हुन पर्यो सबै क्षेत्र खुला हुन पर्यो होइन।
अब यातायात अधिकार कर्मी अथवा यातायात सुधार अभियन्ता भनिरहँदाखेरि यातायात क्षेत्रमा भएका समस्याहरू छन्, जस्तै ट्याक्सीकै कुरा गरौँ, ट्याक्सी आन्दोलन छ, अब के गर्ने? ट्याक्सीका समस्या समाधान गर्न के गर्ला सरकार, अथवा के ट्याक्सी आन्दोलन गलत हो कि अथवा सही हो?
होइन, यस्तो हो, मलाई जहाँसम्म लाग्छ अघि मैले भने कि जुन चालकको समस्याहरू छ, अब साहुले तलब दिएको छैन, कमाएको पैसा पनि चालकसँग छैन होइन, कमाएको पैसा पनि सिद्धियो होइन। चालकले पनि खानुपर्छ, चालकको पनि परिवार छ, चालकले पनि कोठामा बस्नुपर्छ होइन।
तर के अब त्यो चालकवालाहरूलाई साहुहरूले तलब दिनपर्छ भनेर राज्यले निर्णय गर्नु पर्यो दर हो। चालकहरू भोको बस्नु भएन र गाडी साहुहरूले पनि आफ्नो गाडी बेचेर भने चालकलाई तलब दिन पर्यो, हो कि होइन? हिजो त्यो चालकले चाहिँ कमाउन्जेल त साहुलाई पैसा बुझाएको हो नि, हो कि होइन? तर होइन, अब यसरी नि अघि मैले भने कि अब साहुले पनि चालकलाई तलब नदिने, राज्यले पनि यो चालकहरूलाई राहत नदिने हो भने त अब त्यो चालकवालाहरूले पनि कि छोडेर अब यो गाडी चलाउनु छोडेर अरू नि काम गर्नु पर्यो, अरू क्षेत्रमा लाग्नु पर्यो। उहाँहरू पनि यो चाहिँ गाडी खुल्लाएर म चलाउँला भनेर बस्नु भएन। किन भन्दा पहिला सुरुमा त आफू बच्नु पऱ्यो नि त, आफू बच्यो भने त परिवार बचाउने हो। तर अब यो सरकारले लकडाउन गरेको छ, भाडाको गाडी साउन 7 गतेसम्म के अरे सरकारले साउन 7 गतेसम्म लकडाउन गरेको छ। अनि अब त्यो लकडाउनभन्दा अगाडि भाडा गाडी चल्न नदेला भन्दा अब यो सडकमा आएर ट्याक्सी ल्याएर आन्दोलन गरेर चाहिँ राज्यलाई फेरि यो चाहिँ घोडा टेकाउँछु होइन, हामी यो गर्नुभन्दा पनि अब अघि मैले भने अब राज्यले साउन 7 गतेभन्दा अगाडि राज्यसँग सोध्ने क्षमता छ, राज्यले चाहिँ विचार गर्ने हो भने त राज्यले अघि मैले भने कि अब सबै पसल बन्द गरिदिनु पर्यो कि सबै बन्द गरिदिनु पर्यो होइन, यो अब त्यो गर्नु पर्यो होइन भने चाहिँ अब मैले भन्नु खोजेको यो सबै पसल बन्द गरिदिनु पर्यो, निजी प्लेट गाडीहरू बन्द गरिदिनु पर्यो।
के खोल्नु पर्यो कि बन्द गर्नु पर्यो?
त्यो भएपछि यो अहिलेको चालकहरूलाई पनि आनन्द हुन्छ, उहाँहरूलाई पनि आनन्द हुन्छ। अहिलेको चालकहरूको मैले त्यहाँ कुरा सुनेको छु, मैले छेउमा बसेर उनीहरू के भन्नुहुन्छ भने निजी प्लेटको गाडीले चाहिँ मान्छे बोकिरहेछ, निजी प्लेट गाडीले चाहिँ कोरोना नसार्ने, हामी भाडाको गाडीले चाहिँ कोरोना सार्ने भन्नुहुन्छ। त्यो कुरा एकदम सही हो, किन त्यो कुरा उहाँहरूले भनेको कुरा म सम्मान गर्छु। किन यो धनीको मात्रै सरकार हो, गरिबको सरकार होइन। यो धनीले मात्रै खान पर्ने, गरिबले खान नपर्ने।
अब यसो गरौँ रामबहादुरजी, अब अन्त्यमा जाउँ, लास्टमा के भन्नुहुन्छ?
लास्टमा त म के भन्छु भने अघि मैले भने कि
अघि भनेको कुरा भन्दा बाहेक भन्नुहोस् तपाईँले, अन्तिम सन्देश छ कुनै?
म फेरि अहिले म फेरि के भन्छु अन्तिममा मलाई अलिकति तपाईँले बरु लम्बाइदिनुहोस्। मैले अलिकति के भन्दा अलिकति तपाईँले महत्त्वपूर्ण कुरा सोध्दै हुनुहुन्छ, किन भन्दाखेरि मैले बोल्दाखेरि तपाईँले कसैलाई अप्ठ्यारो नपरोस्, किन भन्दाखेरि भोलि म कुनै पनि मलाई उद्योग व्यवसायले पाले पनि होइन, यातायात व्यवसायले पाले पनि होइन, मलाई सरकारले पाले पनि होइन। म एउटा चाहिँ मेरो बाबुआमाले जन्माइदिए, म नेपालको भूमिमा जन्मेँ अनि अलिकति बुझ्ने भइसकेपछि जनताको समस्या मैले उठाएको हो होइन। म कुनै राज्यको पनि पिए होइन, कुनै व्यापारीको पनि म एउटा पिए होइन, म एउटा नेपाली नागरिकको चाहिँ हितमा र जनताको हितमा केही गर्न सक्छु कि भनेर म एउटा व्यक्तिगत कुरा उठाएर हिँड्ने मान्छे हो होइन। व्यक्तिगत कुरा राज्यलाई भनेर व्यक्तिगत कुराहरूबाट चाहिँ के अरे कुरा त जनताकै समस्या उठाएको मैले जनताकै कुरा उठाएर हिँडेको हो, तर म एउटा व्यक्ति हो नि होइन। त्यसले गर्दा अहिले मैले जति कुराहरू जनताको कुरा उठाएको छु तर त्यो जनताकै हितमा मैले उठाएको छु। तर म चाहिँ के भन्छु भने फेरि पनि कोरोना बढेको छ होइन, यहाँ त अहिले कुन व्यवसाय चल्न पाउनुपर्छ कुन व्यवसाय बन्द गर्नुपर्छ भनेर मैले भन्नुभन्दा पनि हो कि होइन, राज्यभन्दा ठुलो फेरि म पनि होइन। र अर्को कुरा मैले यो चाहिँ सबै पसलहरू खोलिदिनुपर्छ भन्दा यहाँ भोलि लाखौँ मान्छे कोरोना लगाएर मृत्यु होला होइन, त्यसको जिम्मेवारी भोलि कसले लिने भन्दा के भन्छु भने कोरोना प्रत्येक दिन कोरोना रोगी बढिरहेछ भन्दा बजारमा सरकारले गरेको मापदण्ड कोरोना नियन्त्रण गर्ने मापदण्ड कार्यान्वयन भएको छैन। अब कि यो सबै लकडाउन गरिदिनुहोस् होइन, म कि सबै बजारहरू फेरि लकडाउन गरिदिनुहोस्, कि होइन भने यो सबै खुलाइदिनुहोस् होइन, अनि आधी खुलाउने आधी बन्द गर्ने यो चाहिँ काम नगरिदिनुहोस्।
आधा बन्द गरेर आधा खोल्नु मिलेन।
के भन्दाखेरि तपाईँ चाहिँ के भन्दा कि सबै बन्द गरिदिनुहोस्, भोलिकै मितिदेखिबाट यो चाहिँ सम्पूर्ण कल कारखानादेखि ब्याङ्क फाइनेन्स वित्तीय संस्थादेखि यो चाहिँ हो अहिले जति पसलहरू खुले यो सबै बन्द गरिदिनुहोस्, खाद्य र औषधि पसल बाहेक अरू सबै बन्द गरिदिनुहोस्। अनि तपाईँलाई पनि यो अहिले यातायात व्यवसायले धन्यवाद दिन्छन्, तर यातायात व्यवसायीहरूले चाहिँ सम्पूर्णले कमाएर खाने, सम्पूर्ण चाहिँ व्यवसाय गर्नु हुने, उहाँहरूले चाहिँ व्यवसाय गर्नु हुने, त्यस्तो निर्णय पनि सरकारले गर्नुहुन्छ। के भन्दाखेरि कि अब कि सरकारले सबै व्यवसाय बन्द गरिदिए भए त अहिले यो ट्याक्सीवालाहरू सडकमा आउँदैन थियो नि त, यातायात व्यवसायहरू पनि हामीले गाडी चलाउनु पर्छ भनेर भन्दैन थियो नि त। अब सबै पसल खुलेको छ, निजी प्लेट गाडीहरू सबै चलेको छ, अनि भाडाको गाडी चाहिँ थन्काएर राख भनेर सरकार निर्णय गर्ने भन्ने त कहाँ? अघि मैले भने नि उद्योग व्यवसाय पैसा थियो, राजनीतिक दललाई चन्दा दिए, यातायात व्यवसायसँग पैसा थिएन, राजनीतिक दललाई चन्दा दिएनन्, त्यही भएर यो भाडा गाडी चल्न सकेन होला।
होइन भने त तपाईँ चाहिँ एउटा कुरो भन्नुहोस् नि, कोरोना लाग्ने त यहाँ त अहिले तपाईँको एउटा होटेलमा यहाँ 20औँजना बसेका छन्, एउटा पसलमा त 20औँजना बसेका छन् होइन, बाटामा तपाईँ यत्तिकै बसिरहेछन् गफ गरेर। भनेपछि कमसेकम तपाईँ राज्यले त यसलाई नियन्त्रण गर्नुपर्छ। अनि यसरी चाहिँ सम्पूर्ण पसल खोल्न दिने, सम्पूर्ण जनतालाई छाडा छोडिदिने, अनि केही व्यक्तिलाई चाहिँ तिमीहरूले चाहिँ व्यवसाय गर्न पाउँदैनौ, तिमीहरू बाहिर निक्लिन पाउँदैन भनेर रोकेर राख्न मिल्छ? यो म सरकारलाई सोध्छु तपाईँ मार्फत, किन सरकारले त तपाईँ चाहिँ एउटा कुरो भन्नुहोस् कि अहिले चाहिँ यो उद्योग व्यवसायीले व्यवसायहरूलाई चाहिँ सम्पूर्ण उहाँहरूको चाहिँ बिजनेस व्यापार चल्ने, उहाँहरूले चाहिँ कमाएर खानु हुने, अनि उहाँहरूको चाहिँ छोराछोरी मासु भात, उद्योग व्यवसायहरूको चाहिँ छोराछोरी मासु भात खान हुने, अनि यो सार्वजनिक सवारी साधन चलाउने चालकवालाहरूको छोराछोरी चाहिँ भोकै बस्नुपर्ने, त्यस्तो सिस्टम पनि हुन्छ। भनेपछि के भन्दाखेरि मैले भने यो सम्पूर्ण यो कुरा किन कि सरकारले तुरुन्त यो सबै पसलहरू बन्द गरोस्, कि यो तुरुन्त यो सार्वजनिक सवारी साधन खुला गरिदियोस्, चाहे सार्वजनिक सवारी साधन होस्, चाहे प्लेन होस्, चाहे फिल्म हलहरू होस्, कुनै पनि क्षेत्र। तपाईँको चाहिँ के भन्दा यहाँ कोरोना लागेर मान्छे कति मर्छन् मर्छन्, बाँच्ने बाँच्छन्, सरकारले खुला छोडिदियोस्। होइन भने सरकारले मेरो चाहना कि अब अमेरिकाको राष्ट्रपतिले त उहाँलाई अमेरिकाको राष्ट्रपतिलाई जनताभन्दा पनि पैसा ठुलो भयो, पैसा जनताभन्दा पनि पैसा ठुलो भएर उहाँले अमेरिकाको राष्ट्रपतिले 1,27,000 मान्छे कोरोना कारणले त्यहाँ मृत्यु भइसक्यो अमेरिकामा।
पुरै बन्द गरोस् भन्ने तपाईँको चाहना?
तर हाम्रो सरकारलाई जनताभन्दा ठुलो पैसा नहोस्। म के भन्छु भन्दा मान्छेको ज्यानै छैन भने पैसा ठुलो होइन। भनेपछि अब अहिले सरकारले यो चाहिँ सम्पूर्ण चाहिँ पसलहरू खोल्न दिएर, सङ्घ संस्था खोल्न दिएर, वित्तीय संस्था खोल्न दिएर, कल कारखाना खोल्न दिएर, उद्योग व्यवसाय खोल्न दिएर यो राम्रो काम गरेछ भन्दा आफू राम्रो काम नगर्ने अनि भोलि कोरोना चाहिँ फैलिन्छ भनेर चाहिँ सोध्न चाहिँ सरकारले पर्दैन भन्दा यदि यो सरकारलाई तपाईँको चाहिँ राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, सभामुखलाई होइन, सांसदलाई, मेयरलाई, वडा अध्यक्षलाई खाने चाहिँ घरमा दाना नभएको भए, खाने चामल नभएको भए तपाईँ हामी जनताले नि भात पकाएर लगेर दिन्थ्यौँ नि। यिनीहरूलाई चाहिँ कर उठाएर तलब भत्ता खान हुने, अनि कुनै जनता चाहिँ काम नगरिकन भोकै बस्नुपर्ने। अनि त्यो कुराले त यो ट्याक्सी ड्राइभरहरू सडकमा आउनु त मलाई त एकदम राम्रो जस्तो लाग्छ।
हुन्छ, धन्यवाद तपाईँलाई समय।
हस्, धन्यवाद। हस्, नमस्ते।